हेलो साथीहरू, ह्याप्पीली स्टडीमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा भने हामीहरूले यही बिजनेस इन्कमसँगै रिलेटेड 2079मा सोधेको क्वेसनको सोलुसन गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरूले 2078मा सोधेको क्वेसनको सोलुसन गर्नेछौँ। ल, हामीलाई जहिले पनि यसमा 15 मार्क्समा सोध्ने गर्छ। यो बिजनेससँग रिलेटेड क्वेसन हुन्छ नि, जहिले पनि 15 मार्क्समा सोध्ने गर्छ। त्यसैले एकदम राम्ररी ध्यान दिएर यसलाई हेरेर पढ्नुपर्ने। सुरुमा त यो हामीलाई दिएको इन्फर्मेसन हुन्छ नि, पढ्नुपर्ने हुन्छ, त्यसपछि बुझिन्छ कि आफै बुझिन्छ। एक दुईचोटि त्यो फर्मेट यसो हेर्ने अनि पछि दुई चारवटा त्यो क्वेसनहरू सोल्युसन गर्ने भने चाहिँ हामीले मजाले बुझ्न सकिन्छ। ल, धेरै गाह्रो छैन। हामीलाई के भनेको छ त भन्दा मिस्टर खगेन्द्र शर्माको इन्फर्मेसन दिएको रहेछ। अब के के गरेर कसरी इन्कम गरे भने त हेरौँ है त। सुरुमा त हामीले अब जहिले पनि क्वेसनमा यसरी एडिसनल इन्फर्मेसन दिएको हुन्छ नि, यसरी एडिसनल इन्फर्मेसनहरू दियो भने एडिसनल इन्फर्मेसन हेर्नुपर्ने हुन्छ। किनभने जहिले पनि यो एडिसनल इन्फर्मेसनसँग रिलेटेड हुन्छ नि, टपिक्स हेडिङहरू हुन्छ नि, यो हाम्रो टेबलमा हुन्छ के हो, योसँग रिलेटेड यसमा हुन्छ भनेपछि सुरुमा यो हेर्नभन्दा पहिला हामीले यहाँ हेर्नुपर्ने हुन्छ के, त्यसपछि एड गर्नुपर्ने भए एड गर्ने, लेस गर्नुपर्ने भए लेस गर्नुपर्ने हुन्छ। ल हेरौँ है त हाम्रो अब एडिसनल इन्फर्मेसनमा के के इन्फर्मेसनहरू दिएको छ। सुरुमा त हाम्रो के भने भन्दा business loss of former assessment was Rs 50,000 भन्यो के। हाम्रो जुन बिजनेस लस छ नि त्यो चाहिँ हाम्रो 50,000 रुपियाँ रहेछ अरे के। हामीले यो बिजनेस लस त घटाउन पाइन्छ। नर्मल्ली हाम्रो बिजनेसको अप टु 7 इयर्ससम्मको बिजनेस लस हामीले क्यारी फरवर्ड गर्दै गर्दै घट्न पाइन्छ भनेका छौँ नि, यो हामीले घट्न पाइन्छ। ल, जुन अलाउबल डिडक्सनहरू हुन्छ नि त्यो घटाइसकेपछि बल्ल बिजनेस लस घटाउने। त्यसै गरी अर्को रहेको छ हाम्रो depreciation is related to the business assets of pool D having written down value of Rs 5 lakh भन्यो के। यसरी हामीलाई अब एडिसनल इन्फर्मेसनमा नै रिटर्न डाउन भ्यालु अथवा डिप्रिसिएसन बेस भ्यालु दियो भने चाहिँ हामीले यसैसँग रिलेटेड भएर हाम्रो पुल डीको भनेको छ नि, अब पुल डीको हाम्रो डिप्रिसिएसन रेट कति हो भन्दा कतिवटा ब्लक हुन्छन् टोटल भन्दा 5वटा, ए बी सी डी ई गरेर 5वटा हुन्छन्। ए को 5%, बी को 25, त्यसै गरी सी को 20, डी को 15%, 15% डिप्रिसिएसन रेट रहेछ यसको। त्यसै गरी हाम्रो यो रिटर्न डाउन भ्यालु यसरी कति दियो त यहाँ क्वेसनमा भन्दा 5 लाख रुपियाँ दियो हो। यो 5 लाखको 15% झिकेर राख्ने ल अलाउबल डिप्रिसिएसन। हामीलाई यदि यस्तरी टेबलमा यहाँ पनि दिन्छ के, यहाँ दिएको रहेछ डिप्रिसिएसन भनेर दियो नि हो, यसलाई चाहिँ अब हामीले राख्नु पर्दैन ल, यसलाई इग्नोर गर्दा हुन्छ, यसलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यसरी एडिसनल इन्फर्मेसनमा हामीलाई कहिलेकाहीँ अलाउबल डिप्रिसिएसन भनेर दिन्छ के, यत्तिकै यहाँ पनि डिप्रिसिएसन दियो, यहाँ पनि अलाउबल डिप्रिसिएसन दियो भन्यो भने फेरि यही यहाँको जहिले पनि एडिसनल इन्फर्मेसनमा दिएको कुराहरूलाई इन्फर्मेसनहरूलाई चाहिँ हामीले जहिले पनि प्रायोरिटी दिनुपर्ने हुन्छ ल। त्यसै गरी अर्को रहेको छ travelling expenses of Rs 12,000 is not debited in above PL account भन्यो कि हाम्रो जुन ट्राभल एक्सपेन्सेस छ नि हो, यो चाहिँ हामीले बिजनेससँग रिलेटेड हो भनेर खर्च घटाउन पाइन्छ कि त्यो अलाउबल डिडक्सनमा गएर हो। त्यो चाहिँ हाम्रो कति रहेछ भन्दा 12,000 रुपियाँ रहेछ। 12,000 रुपियाँ चाहिँ हामीले यहाँ राखेको रहन्छौँ अरे के, पिएल अकाउन्टमा डेबिटेड गरेको रहन्छौँ भन्यो कि यो लगाएर हामीले राख्नुपर्ने हुन्छ ल। यो चाहिँ हामीले घट्न पाइन्छ, बिजनेससँग रिलेटेड खर्चहरू त हामीले घटाउन पाइन्छ नि त, त्यही भएर यो राख्न पाइन्छ माथि लगेर। त्यसै गरी अर्को के भन्यो भन्दाखेरि 10% bad debts recover are the recovery of bad debt which was not allowed for deduction in former assessment भन्यो के। हाम्रो के भन्यो फेरि क्वेसनले भन्दा 10% bad debt recover are the recovery of bad debt which was not allowed भन्यो के। हाम्रो त्यो ब्याड डेप्ट जुन रिकभर भएको हुन्छ नि हो, त्यो ब्याड डेप्ट रिकभर भएको टोटल अमाउन्ट 100% मध्ये हाम्रो 10% चाहिँ not allowed भनेको रहेछ कि deduction, not allowed for deduction भनेपछि हामीले यो इन्कममा पनि राख्न पाइएन। हामीले अब इन्कममा कति राख्न पाइयो भन्दा जम्मा 90% राख्न पाइयो। यसको चाहिँ हाम्रो एउटा यो भयो। त्यसै गरी अर्कोवाला दिएको हुन्छ के, कहिलेकाहीँ अब मानौँ 60% of bad debt recover were allowed previously भनेर भनेको हुन्छ कि हाम्रो 60% 40% जति पनि भनेको हुन्छ। वेयर अलाउड प्रिभियसली भन्यो भने ठ्याक्क त्यही 60% नै लगेर राखिदिने।
जुन अमाउन्ट छ नि त्यसको 60% गरेर राख्ने। तर यसरी 10% not allowed भनेर दियो भने चाहिँ फेरि अब 10% त अलाउड भएन, बाँकी रहेको 90% त हामीले राख्न पाइयो नि, फेरि त्यसको 90% झिकेर चाहिँ त्यसरी राख्ने ल। त्यसै गरी अर्को रहेको छ हाम्रो Mister Sharma paid premium of his life insurance Rs 20,000 भन्यो कि मिस्टर शर्माले आफ्नो लाइफ इन्सुरेन्स प्रिमियम गरेका रहेछन् अरे, त्यो बापत उनले कति दिन रहेछन् त भन्दा 20,000 रुपियाँ दिने रहेछन् भनेपछि यो हामीले सेकेन्ड स्टेटमेन्टमा लगेर घटाउन पाइन्छ। त्यसै गरी अर्को के भन्यो भन्दा various expenses include Rs 10,000 as the collection expenses of royalty expenses भन्यो कि हाम्रो जुन यहाँ भेरियस एक्सपेन्सेस देख नि त कति दिएर रहेछ 1,40,000 रुपियाँ दिएको रहेछ। हो यो 1,40,000 रुपियाँ छ नि, यो 1,40,000 मध्ये चाहिँ हाम्रो जुन 10,000 रुपियाँ छ नि, 10,000 रुपियाँ हाम्रो रोयल्टी कलेक्सन गर्दाखेरि लागेको चार्ज रहेछ अरे के। हामीले यो रोयल्टी कलेक्सन गर्दाखेरिको चार्ज घटाउनु त पाइन्छ, तर हाम्रो रोयल्टी इन्कम भनेको त इन्भेस्टमेन्ट इन्कममा जान्छ नि त, त्यही भएर हामीले यो बिजनेसको जुन इन्कम निकाल्दाखेरि चाहिँ हामीले यसमा एक्सक्लुड गर्नु पर्यो ल। यो भेरियस एक्सपेन्सेसबाट 1,40,000बाट 10,000 रुपियाँ घटाउन पाइयो। जुनसँग रिलेटेड इन्कम हो नि हो त्यसैसँग रिलेटेड इन्कममा लगेर त्यसैको एक्सपेन्सेस घटाउन पाइन्छ कि अन्यमा पाइन्न। फेरि घटाउन त पाइने भयो तर त्यो इन्भेस्टमेन्टकोमा नै गएर घटाउन पाइन्छ ल। हामीले यो 10,000 रुपियाँ यसबाट एक्सक्लुड गर्ने, यो भेरियस एक्सपेन्सेसबाट 1,40,000 मध्येबाट 10,000 एक्सक्लुड गरेर भेरियस एक्सपेन्सेसमा 1,30,000 राख्ने। फेरि हामीलाई यहाँ इन्भेस्टमेन्टको नि इन्कम दिएको रहेछ नि त, हो यसको इन्कममा लगेर फेरि यो 10,000 रुपियाँ घटाउने ल। हामीले क्वेसन गर्दा नै बुझ्नेछौँ यसको लागि चाहिँ। त्यसै गरी अर्को के भन्यो भन्दाखेरि business income of Rs 70,000 is not credited in above PL account भन्यो के हाम्रो बिजनेस इन्कम भएको रहेछ अरे 70,000 रुपियाँ, तर हाम्रो यो अकाउन्ट छ नि यो पिएल अकाउन्ट हो यसमा चाहिँ 70,000 रुपियाँ क्रेडिट गरेको रहन्छ भन्यो कि। यस्तो भनेर भन्छ ल, कहिलेकाहीँ क्रेडिट नगरेको अथवा not show in above account भन्छ, कहिलेकाहीँ ओमिटेड भन्छ, बिर्सियो राख्नको लागि भन्छ। हो यस्तोहरू टर्म युज गरेर दियो भने चाहिँ हामीले लगेर राख्नुपर्ने हुन्छ ल। इन्कम हामीले बिजनेससँग रिलेटेड इन्कम हुन्छ नि त, त्यो इन्कमहरू त हामीले राख्न पाइन्छ, त्यसैले यो पनि माथि लगेर राख्न पाइन्छ ल। अब यो टेबलको कुराहरू त सिधै यो सोलुसन गर्दा नै हुन्छ ल। सुरुमा त अब हामीले इन्कमहरू राख्नु पर्यो। इन्कमहरू राख्दाखेरि के आउने भयो त भन्दाखेरि सेल्स आउने भयो। सेल्स कति रहेछ त हाम्रो भन्दा 25 लाख रुपियाँ रहेछ, 25 लाख आयो। त्यसै गरी ब्याड डेप्ट रिकभर हो, यो ब्याड डेप्ट रिकभरको हामीले अघि यता के भनेका थियौँ भन्दा 10% of bad debt recover are the recovery of bad debt which was not allowed भन्यो कि 10% not allowed, allowed छैन भन्यो भनेपछि अब हाम्रो यहाँ ब्याड डेप्ट कति देख भन्दा 40,000 रुपियाँ देख। हो यो 40,000बाट यसको 40,000को 90% झिकेर मात्र यहाँ राख्ने ल, यसरी राख्ने। कति भयो त भन्दा 36,000 रुपियाँ भयो। 10% अलाउड छैन भनेपछि त 90% त अलाउड भयो नि, हो त्यही अलाउड भएको मात्र राखेको ल हामीले। त्यसै गरी अरू इन्कम के छ भन्दाखेरि डिभिडेन्ड इन्कम कहिले पनि जाँदैन, यो रेसिडेन्ट भएकोले यत्तिकै डिभिडेन्ड मात्र भन्यो अनि डिभिडेन्ड फ्रम कम्पनी भन्यो भने चाहिँ हाम्रो जाँदैन। त्यसै गरी अर्को के छ भन्दाखेरि कमिसन छ। कमिसन कति रहेछ भन्दा 1,50,000 रुपियाँ, 1,50,000 रुपियाँ हाम्रो आयो यहाँ। त्यसै गरी अर्को के छ भन्दा ब्याड डेप्टको हामीले गरिसक्यौँ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको के, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्यो भने यो सिधै इन्भेस्टमेन्ट मात्र भन्यो नि त, सिधै टपिक्स नै छुट्याइदियो कि 50,000 भयो, 50,000 चाहिँ हाम्रो इन्भेस्टमेन्टको त्यो हेडिङभित्र जान्छ ल। कहिलेकाहीँ फेरि इन्ट्रेस्ट फ्रम फ्रेन्ड भनेको हुन्छ, फ्रम रिलेटिभ भनेको हुन्छ, हो त्यो पनि हाम्रो इन्भेस्टमेन्टकै टपिक्समा लगेर राख्न पाइन्छ ल, यसमा राख्न पाइँदैन। त्यसै गरी अर्को के भन्यो भन्दा इन्कम ट्याक्स रिफन्ड भन्यो। यो इन्कम ट्याक्स रिफन्ड चाहिँ हाम्रो राख्न पाइँदैन ल, यो इन्कमको रूपमा कहिले पनि राख्न पाइँदैन। त्यसै गरी अर्को के छ भन्दा रोयल्टी दिएको रहेछ हामीलाई। यो रोयल्टीहरू हुन्छ नि, यो पनि हाम्रो इन्भेस्टमेन्टमा नै जान्छ ल, यसमा बिजनेसको हेडिङमा बिजनेसको इन्कममा चाहिँ हाम्रो आउँदैन। त्यसै गरी फेरि एकचोटि यहाँ के हेर्ने भन्दा एडिसनल इन्फर्मेसनमाहरू पनि त कहिलेकाहीँ इन्कम दिएको हुन्छ नि त, एकचोटि सर र एडिसनल इन्फर्मेसनहरू पढ्ने ल। फेरि बिजनेस लस हाम्रो लसमा जाने भयो, डिप्रिसिएसन एक्सपेन्सेसहरूमा, त्यसै गरी ट्राभलिङ एक्सपेन्सेस पनि हाम्रो एक्सपेन्सेसमा नै जाने भयो। ब्याड डेप्टको हामीले राखिसक्यौँ। त्यसै गरी यो सेकेन्ड स्टेटमेन्टमा भेरियस एक्सपेन्सेस भनेको चाहिँ फेरि एक्सपेन्सेसमा नै जाने भयो। बिजनेस इन्कम भनेको रहेछ, कति रहेछ? 70,000 दिएको रहेछ। 70,000 चाहिँ हामीले राख्नु पर्यो। अब हाम्रो इन्कमको आइटमहरू भ्याइयो। कति आयो त हाम्रो ग्रस इन्कम भन्दाखेरि 27,56,000 रुपियाँ रहेछ हाम्रो ग्रस इन्कम। अब फेरि हामीले यही बिजनेससँग रिलेटेड खर्चहरू पनि त घट्नु पाइन्छ। बिजनेस सञ्चालन गर्दै गर्दा विभिन्न खर्चहरू लागेको हुन्छ नि, हो त्यो सम्पूर्ण खर्चहरू चाहिँ घट्न पाइन्छ। ल के दिएछ त भन्दाखेरि सुरुमा त हामीले जहिले पनि कस्ट अफ ट्रेडिङ स्टक निकाल्नु पर्ने हुन्छ। हाम्रो कस्ट अफ ट्रेडिङ स्टक भनेको के भन्दा जस्तो कि हामीले कुनै पनि सामान खरिद गर्छौँ नि, हो त्यो सामान खरिद गरेर आफ्नो फ्याक्ट्रीसम्म ल्याउँदाखेरि जे जति खर्चहरू लाग्छ नि, हो त्यो खर्च चाहिँ हाम्रो कस्ट अफ ट्रेडिङ स्टकभित्र जान्छ के। जस्तो कि क्यारेज इनवार्ड भयो, एक्सिस ड्युटीहरू भयो, हो त्यो खर्चहरू, वेजेसहरू लाग्छ फ्याक्ट्रीमा विभिन्न, हो त्योहरू चाहिँ हाम्रो केमा जान्छ भन्दाखेरि ट्रेडिङ स्टकमा जान्छ। हाम्रो फेरि ट्रेडिङ स्टक क्यालकुलेसन गर्नको लागि जहिले पनि ओपनिङ स्टक हाम्रो कति छ त भन्दाखेरि 3 लाख छ। यहाँ त हामीलाई नर्मल्ली यत्तिकै देख, यसको एडिसनल इन्फर्मेसनमा केही देखाइन। कुनै कुनै क्वेसनमा हुन्छ नि यो ओपनिङ स्टक, त्यसै गरी क्लोजिङ स्टकको चाहिँ ओभर भ्यालु, अन्डर भ्यालु, अनि पछि यति पर्सेन्टले ओभर भ्यालु भयो, यति हजार अमाउन्टले अन्डर भ्यालु भयो भनेर दिन्छ के। हो त्यस्तो भन्यो भने चाहिँ हामीले फेरि त्यही अनुसार जानुपर्ने हुन्छ। ल हाम्रो यो ओपनिङ स्टक मात्र भन्न देख, यहाँ हाम्रो अहिले एडिसनल इन्फर्मेसनमा कुनै पनि केही भनेको छैन नि इन्फर्मेसनहरू, त्यही भएर हामीले यही नै राख्यौँ। कति भन्दा 30,000 रुपियाँ आयो। फेरि हामीले अर्को भनेको एड गर्ने भनेको पर्चेज हाम्रो कति रहेछ भन्दा 9 लाख रुपियाँ रहेछ, 9 लाख रुपियाँ आयो। त्यसै गरी हाम्रो यो जहिले पनि हुन्छ नि cost of trading stock calculation गर्दाखेरि हाम्रो यो ग्रस प्रफिट सिडी अथवा बिडी जे आउँछ नि, ग्रस लस प्रफिट जे आउँछ नि त्योभन्दा माथिको यो साइडको चाहिँ डेबिट साइडको चाहिँ माथिको चाहिँ सबै जान्छ। ल नझुक्किने, कहिलेकाहीँ क्वेसन गर्दाखेरि नसुनेको टर्महरू आउँछ नि, नझुक्किने, मजाले यो राखिदिँदाखेरि हुन्छ। ल हाम्रो सुरुमा योभन्दा माथिको जे अरू जे जे इन्फर्मेसनहरू दिन्छ नि त्योहरू ठक्क लगाएर राख्दा हुन्छ। ल कन्फ्युज भइरह्यो भने कहिलेकाहीँ नसुनेको टर्महरू आइदिन्छ नि त झ्याप्प इक्जाममा, फेरि हामी कन्फ्युज भइन्छ, यो त होइन होला के रे भनिन्छ, तर योभन्दा माथि जुन आउँछ नि त्यो राखिदिँदा हुन्छ। ल क्यारिज इनवार्ड भयो। त्यसै गरी अर्को हाम्रो लेस गर्नुपर्ने भनेको क्लोजिङ स्टक लेस गर्नुपर्ने हुन्छ। क्लोजिङ स्टक कति दिएको त 2 लाख रुपियाँ दिएको रहेछ, 2 लाख रुपियाँ हामीले लेस गर्न पाइने भयो। यसको पनि हामीलाई कुनै पनि इन्फर्मेसन दिएको छैन। ल यहाँ यदि इन्फर्मेसन दिएको हुन्थ्यो भने हामी फेरि एडिसनल इन्फर्मेसनलाई प्रायोरिटी दिएर क्वेसन सोल्युसन गर्थ्यौँ। ल हाम्रो अहिले यो क्वेसनमा चाहिँ त्यस्तो केही भनेको छैन। कति आयो त अब कस्ट अफ ट्रेडिङ स्टक भन्दा 12 लाख रुपियाँ आयो। यो लगेर ठ्याक्कै यहाँ राखिदिने के कस्ट अफ ट्रेडिङ स्टक भनेर। त्यसपछि हामीले अरू घटाउन पाइने खर्च भनेको के छ त भन्दा स्यालेरी पनि हामीले घट्न पाइन्छ। अफिसका स्टाफहरूलाई दिएको हुन्छ नि त स्यालेरी, अब स्टाफ नभइकन त कम्पनी सञ्चालन गर्ने कुरा भएन। कति रहेछ त भन्दा 3 लाख रुपियाँ रहेछ। त्यसै गरी अर्को रहेको छ भेरियस एक्सपेन्सेस। यो भेरियस एक्सपेन्सेसमा चाहिँ हामीले अहिले के भनेका थियौँ यता भन्दाखेरि various expenses include Rs 10,000 as the collection expenses of royalty expenses भन्यो कि 10,000 रुपियाँ चाहिँ इन्क्लुड रहेछ यसभित्र भन्यो भनेपछि हामीले एक्सक्लुड गर्नु पर्यो अथवा घटाउनु पर्यो। हामीले रोयल्टी कलेक्सन गर्दा लागेको चार्ज त हामीले रोयल्टीको इन्कममा नै लगेर घटाउनु पर्ने हो नि त, जेसँग रिलेटेड एक्सपेन्सेस चाहिँ ठ्याक्क त्यसैको इन्कममा लगेर घटाउनु पर्ने हुन्छ। ल कति भयो त हाम्रो एक्चुअल भेरियस एक्सपेन्सेस भनेको कति रहेछ 1,30,000 रुपियाँ। त्यसै गरी अर्को के छ भन्दा क्यारिज आउटवर्ड, यो पनि हाम्रो कति रहेछ 50,000, यो पनि आउने भयो। त्यसै गरी हाम्रो अर्को के छ भन्दा एडभर्टाइजमेन्ट पनि हाम्रो आउँछ। बिजनेसको त्यो जुन वस्तुहरू हुन्छ नि त्यसको एडभर्टाइज गर्दाखेरि लागेको खर्चहरू बिजनेससँग रिलेटेड खर्च भयो नि त, त्यही भएर यो पनि घट्न पाइन्छ। ल कति भन्दा 80,000 रुपियाँ भयो। त्यसै गरी वाटर एन्ड इलेक्ट्रिसिटी यो पनि आउँछ, हाम्रो बिजनेससँग रिलेटेड खर्च हो। त्यसै गरी अर्को रहेको छ लेगल एक्सपेन्सेस, लेगल एक्सपेन्सेसहरू पनि आउँछ।
अडिट एक्सपेन्सेस यो पनि आउँछ। अडिट एक्सपेन्सेस अडिट गर्दाखेरि विभिन्न खर्चहरू लाग्छ नि त, अडिटरहरूलाई स्यालेरी दिनुपर्ने हुन्छ, यताउता सबै खर्च लाग्छ नि त, हो त्यो रिलेटेड खर्च भनेको कि यो चाहिँ यो पनि आउँछ ल। त्यसै गरी हाम्रो अरू के छ त भन्दाखेरि लिगल एक्सपेन्स डिप्रिसिएसन हाम्रो यहाँ के भन्यो भन्दा डिप्रिसिएसनको यहाँ छुट्टै यो इन्फर्मेसन दिएको छ नि, यसैबाट हामीले झिक्नेछौँ ल। डिप्रिसिएसन चाहिँ अलाउबल डिप्रिसिएसन झिक्नको लागि अब हामीलाई पुल डीको इन्फर्मेसन दिएको रहेछ भनेपछि पुल डीको हाम्रो डिप्रिसिएसन रेट भनेको कति त 15% हो। 15% हाम्रो अब रिटर्न डाउन भ्यालु कति भयो भन्दा 5 लाख, 5 लाखको 15% गर्दा कति आयो त 75,000 रुपियाँ आयो। हो यो ल्याएर यहाँ राख्ने ल, अलाउबल डिप्रिसिएसन भनेर 75,000 रुपियाँ यहाँ आयो। हाम्रो यहाँ यसरी एडिसनल इन्फर्मेसनमा हुन्छ नि, यस्तो इन्फर्मेसनहरू दियो भने यहाँ डिप्रिसिएसन भनेर दियो भने चाहिँ हामीले यसलाई फुल्ली इग्नोर गर्नुपर्ने हुन्छ ल। यसको हामीलाई केही काम हुँदैन, हामीले यहाँबाट जुन इन्फर्मेसन दिएको हुन्छ नि त्यही इन्फर्मेसनबाट नै हामीले झिकेर राख्ने हो। तर हामीलाई यत्तिकै यहाँ इन्फर्मेसन दिएन, यहाँ मानौँ यो एडिसनल इन्फर्मेसनमा हामीलाई डिप्रिसिएसनको बारेमा केही इन्फर्मेसनै दिएको छैन हो, त्यस्तो अवस्थामा चाहिँ हाम्रो यहाँ छ नि यो टेबलमा मात्र डिप्रिसिएसन भनेर दियो भने चाहिँ फेरि यसैलाई नै हामीले अलाउबल डिप्रिसिएसन भनेर राख्ने ल, नझुक्किने। एडिसनल इन्फर्मेसनमा दियो भने यसैको कुरालाई यसैको इन्फर्मेसनलाई प्रायोरिटी दिएर नै हामीले डिप्रिसिएसन झिक्ने। तर एडिसनल इन्फर्मेसनमा हामीले केही पनि इन्फर्मेसन दिएन, टेबलमा मात्र डिप्रिसिएसन भनेर दियो भने चाहिँ फेरि टेबलमा दिएको डिप्रिसिएसनलाई नै अलाउबल डिप्रिसिएसन मान्ने, त्यसपछि घटाउन मिल्छ ल। त्यसै गरी हामीलाई अर्को भने रिपेयर, हामीलाई रिपेयर कति दिएको भन्दा 30,000 रुपियाँ दिएको रहेछ। अब हामीले एक्चुअल रिपेयर त राख्न पाइन्न नि, क्वेसन दिएको भनेको जहिले पनि एक्चुअल हो, हामीले राख्नुपर्ने भनेको अलाउबल। अब अलाउबल झिक्दाखेरि फेरि हामीले अब डिप्रिसिएसन बेस अमाउन्ट त हामीलाई यहीँ दिएको छ 5 लाख रुपियाँ हो, यो 5 लाखको 7% झिक्ने कति आयो त 35,000 रुपियाँ आयो। त्यसै गरी हाम्रो अब एक्चुअल क्वेसनमा दिएको कति छ त रिपेयर भन्दा 30,000 रुपियाँ रहेछ, 30,000 रुपियाँ यहाँ भयो। फेरि अब हाम्रो अलाउबल रिपेयर भनेको त जहिले पनि यो 7% गरिन्छ नि, यो र एक्चुअल छ नि, यो दुईटा मध्ये जुन सानो आउँछ नि त्यही नै हामीले अलाउबल मान्नुपर्ने हुन्छ। कुन रहेछ त्यसमा भन्दा 30,000 रुपियाँ रहेछ। अब 30,000 रुपियाँ नै अलाउबल भयो। अलाउबल रिपेयर भन्दा हाम्रो कति आयो त भन्दा 30,000 रुपियाँ आयो। फेरि अब हाम्रो के भने अर्को भन्दाखेरि डोनेसन टु स्कुल भन्यो, यति अब डोनेसन त हामीले सेकेन्ड स्टेटमेन्टमा घट्न पाइन्छ। यत्तिकै डोनेसन मात्र भनेर दियो भने चाहिँ हामीले यो ट्याक्स एक्जाम्ट अर्गनाइजेसन अथवा पब्लिक सेक्टरलाई दिएको स्कुल हो, सरी डोनेसन हो भनेर चाहिँ हामीले घट्न पाइन्छ ल। प्राइभेट सेक्टरलाई दिएको हामीले घट्न पाइँदैन। तर यत्तिकै डोनेसन मात्र भनेर दियो भने चाहिँ हामीले त्यो प्राइभेट सेक्टरलाई दिएको होइन, पब्लिक सेक्टरलाई नै दिएको भन्ने मानेर घटाउन पाइन्छ। त्यसै गरी जर्नल रिजर्भ भन्यो कि जर्नल रिजर्भ हाम्रो जुन रिजर्भ हुन्छ अनि पछि प्रोभिजनहरू हुन्छ नि त्यो चाहिँ हामीले कतै पनि राख्न पाइँदैन ल, कहिले पनि कतै राख्न पाइँदैन त्यो। अरू के छ त भन्दा अडिट एक्सपेन्सेस, अडिट एक्सपेन्सेस चाहिँ हाम्रो यहाँ आइसक्यो ल। त्यसै गरी अर्को के छ पोल्युसन कन्ट्रोल कस्ट छ। पोल्युसन कन्ट्रोल कस्ट त हामीले बिजनेस लस घटाइसकेपछि बल्ल लगेर घटाउने हो। त्यसै गरी नेट प्रफिट छ, यो चाहिँ हाम्रो कहिले कतै पनि आउने भएन। अब फेरि एकचोटि यहाँको हामीले इन्फर्मेसन हेरेर भ्याइयो भनेपछि एडिसनल इन्फर्मेसनमा जाने। बिजनेस हाम्रो अब पछि घट्न पाइन्छ बिजनेस लस चाहिँ हामीले। अब फेरि हाम्रो अर्को यो डिप्रिसिएसन छ नि, डिप्रिसिएसन चाहिँ हामीले राखिसक्यौँ। ट्राभलिङ एक्सपेन्सेस नि हामीले यहाँ राखिसक्यौँ। त्यसै गरी अर्को के छ भन्दा ट्राभलिङ एक्सपेन्सेस आयो ल हाम्रो यहाँ 12,000 रुपियाँ हामीले यहाँ राखिसक्यौँ। त्यसपछि हाम्रो यो ब्याड डेप्ट रिकभर छ नि, यो रिकभर चाहिँ हामीले इन्कममा यहाँ माथि राखिसक्यौँ। त्यसै गरी यो लाइफ इन्सुरेन्स प्रिमियम हाम्रो सेकेन्ड स्टेटमेन्टमा जाने भयो। भेरियस एक्सपेन्सेसको चाहिँ हामीले यहाँ राखिसक्यौँ। जुन 10,000 रुपियाँ छ नि, 10,000 चाहिँ हामीले इन्भेस्टमेन्टको इन्कम जुन रोयल्टीसँग रिलेट छ नि हो त्यसमा लगेर नै घटाउने छौँ ल। त्यसै गरी अर्को बिजनेस इन्कम नै हामीले यहाँ माथि राखिसक्यौँ, केही पनि रहन्छ भ्याइयो ल सबै। कति आयो त अब हाम्रो यो ग्रस इन्कमबाट यो एक्सपेन्सेसहरू घटाइसकेपछि adjusted taxable income before loss, हामी लस त घट्न बाँकी छ नि, लस बिफोर लस कति आयो त भन्दाखेरि 8,04,000 रुपियाँ आयो। त्यसै गरी हाम्रो यहाँ के भन्न देख भन्दा Business loss of former assessment was Rs 50,000 भनेर दियो कि हामीले यो घट्न पाइन्छ नि त business loss up to 7 इयर्ससम्मको normally बिजनेसमा। यदि वुड प्रोजेक्ट भन्यो, त्यसै गरी पेट्रोलियम हाइड्रो पावरहरू भन्यो भने चाहिँ फेरि हामीले अप टु 12 इयर्ससम्म घटाउने हो ल। यत्तिकै नर्मल्ली बिजनेस मात्र भन्यो भने चाहिँ हामीले 7 इयर्ससम्म बिजनेस लस क्यारी फरवर्ड गर्दै घटाउन पाइन्छ। कति रहेछ त भन्दा हाम्रो 50,000 रुपियाँ रहेछ। फेरि के आयो त यो बिजनेस लस घटाइसकेपछि adjusted taxable income before PCC and RD आयो। अब फेरि हामीलाई यहाँ पिसिसीको इन्फर्मेसन देख्यो नि त, कति देख्यो भन्दा एक्चुअल हाम्रो 30,000 रुपियाँ रहेछ अरे। हाम्रो फेरि जहिले पनि राख्न पाउने भनेको अलाउबल हो नि त, अलाउबल झिकेर राख्ने हो। हामीले अलाउबल पिसिसी क्यालकुलेसन गर्नु पर्यो। यसको लिमिट भनेको 50% of adjusted taxable income before PCC and RD यो राख्ने। कति आयो त हामीले त्यसो गर्दा 7,54,000 रुपियाँ रहेछ। यसको 50% गर्दाखेरि कति आयो भन्दा 3,77,000 रुपियाँ आयो। त्यसै गरी एक्चुअल रूपमा पिसिसी हामीलाई क्वेसनले दिएको कति छ त भन्दा 30,000 रुपियाँ हो। यो दुईटा मध्ये जुन सानो हुन्छ नि त्यही हो नि हाम्रो अलाउबल राख्न पाउने घटाउन पाउने भनेको त कुन रहेछ भन्दा 30,000 रुपियाँ रहेछ। 30,000 हामीले यहाँ ल्याएर घटाइयो ल। यदि यहाँ आरडी पनि दिन्थ्यो सँगसँगै भने फेरि हामीले आरडी पनि राख्थ्यौँ ल। हामीलाई पिसिसीको मात्र इन्फर्मेसन दिएको छ भनेपछि हामीले पिसिसी मात्रै राख्यौँ। त्यसै गरी हामीले पिसिसी घटाइसकेपछि के आयो भन्दाखेरि एसेसेबल इन्कम फ्रम बिजनेस आयो। कति रहेछ भन्दा 7,24,000 रुपियाँ रहेछ। अब हामी चाहिँ सेकेन्ड इन्स्टलमेन्ट क्यालकुलेसन गर्ने टोटल ट्याक्सेबल इन्कम। हामीलाई यसरी क्वेसनमा छ नि एसेसेबल इन्कम फ्रम बिजनेस, त्यसै गरी एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भन्यो नि, यसरी रिक्वायरमा नै यसरी एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर तोकेर छुट्टै नै दियो भने जुन हाम्रो यो इन्कम फ्रम इन्भेस्टमेन्टको पार्ट छ नि यसलाई नै छुट्टै यस्तै सानो टेबल बनाएर देखाउने ल, त्यसरी राख्नुपर्ने हुन्छ। यसरी तोकेर नै भनेको छ भने अब हाम्रो सुरुमा त बिजनेस इन्कम कति आयो भन्दा 7,24,000 रुपियाँ आयो। त्यसै गरी हाम्रो फेरि इन्भेस्टमेन्टको इन्कम पनि त छ नि, कति छ भन्दाखेरि के के दिएछ त हामीलाई क्वेसनमा भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 50,000 रुपियाँ दिएको रहेछ। कति भन्दा 50,000 रुपियाँ आयो। त्यसै गरी फेरि अर्को के देखायो भन्दा रोयल्टी नेट भनेर देखायो कि नेट भन्यो अथवा यसरी क्वेसनमा आफ्टर टिडिएस भन्यो भने चाहिँ हाम्रो जहिले पनि त्यो अमाउन्ट हुन्छ नि, दिएको अमाउन्टलाई चाहिँ ग्रसअप गरेर राख्नुपर्ने हुन्छ ल। हाम्रो यो रोयल्टी इन्कम हुन्छ नि हो, यसमा चाहिँ जहिले पनि 15% ट्याक्स काट्ने गर्छ कि। अब 1,70,000बाट यो 15% काटिसकेपछिको 1,70,000 रुपियाँ हो भने हामीले यसलाई 100%मा लानु पर्यो कि। अब हाम्रो यो 1,70,000 भनेको जम्मा 85% भयो नि त। ट्याक्स रेट भनेको हाम्रो 15% हो। हामीलाई आफ्टर टिडिएस नेट भनेर दियो भने चाहिँ ट्याक्स काटिसकेपछिको अमाउन्ट दिएको भन्ने हुन्छ कि। कति यो 1,70,000 हाम्रो 85% भयो, यसलाई 85ले डिभाइड गर्ने, त्यसै गरी 100ले मल्टिप्लाई गर्ने भने चाहिँ हाम्रो ग्रस अफ अमाउन्ट आउँछ। अथवा सिधै यसरी नै 1,70,000 डिभाइड बाई 0.85 गरे पनि आउँछ ल। जसरी गर्दा बुझिन्छ त्यसरी नै गर्ने। हाम्रो कति आउँछ भन्दा 1,70,000 डिभाइड बाई 85 गर्दा 2 लाख रुपियाँ आयो। हाम्रो 2 लाख रुपियाँ त ग्रस अप गरेको अमाउन्ट रहेछ अरे। अघि नै फेरि हामीले एडिसनल इन्फर्मेसनमा के भनेका थियौँ भन्दा भेरियस एक्सपेन्सेस इन्क्लुड आरएस 10,000 भनेको के हाम्रो केसँग रिलेटेड भन्दा रोयल्टी एक्सपेन्सेससँग रहेछ हो। अब यो छ नि एक्सपेन्सेस, रोयल्टी एक्सपेन्सेस, यसैमा लगेर घटाउने के। अब हामीले 10,000 रुपियाँ फेरि यसमा घटाएको ल, कसरी आयो 1,90,000 भन्ने होइन, हाम्रो यो एक्सपेन्सेस पनि यसमा घटाउने। कति आयो त 1,90,000 हाम्रो रोयल्टीको इन्कम रहेछ। त्यसै गरी 50,000 चाहिँ हाम्रो इन्भेस्टमेन्ट इन्कम रहेछ। अब यसो गर्दा टोटल एसेसेबल इन्कम कति आयो भन्दा 9,64,000 रुपियाँ आयो। अब फेरि यसमा हामीले जुन एक्जम्सनहरू हुन्छ नि ट्याक्स नलाग्ने हो त्यो घट्न पाइन्छ नि त। सुरुमा त हाम्रो कन्ट्रिब्युसन टु पिएफ हुन्छ जहिले पनि, त्यसै गरी त्यसपछि घटाउने भनेको डोनेसन हो। अब हामीलाई यहाँ यो क्वेसनमा चाहिँ पिएफ दिएको छैन, कन्ट्रिब्युसन पिएफको त्यो इन्फर्मेसनै दिएको छैन भने चाहिँ हामीले डोनेसन घटाउने सिधै। डोनेसन हामीलाई सिधै कति दिएछ भन्दा यहाँ क्वेसनमा 90,000 रुपियाँ दिएको छ भनेपछि एक्चुअल हाम्रो 90,000 रुपियाँ भयो, तर हाम्रो यसको लिमिट भनेको 5% अफ Total assessable income minus contribution to PF plus हाम्रो यहाँ पिसिसी र आरडी छ नि, यसमा जति घटाएको छ नि ठ्याक्क त्यो ल्याएर यहाँ जोड्ने। यसो गर्दा कति आयो भन्दा 5% गर्दा 49,700, सरी 49,700 रुपियाँ आयो। यसमा नझुक्किने ल, यो डोनेसन निकाल्दाखेरि हाम्रो प्रोफेसन बिजनेसको केसमा हुन्छ नि यही नै हुन्छ ल। पिसिसी र आरडी दियो भने चाहिँ जुन हुन्छ नि यो टोटल एसेसेबल इन्कममा माइनस कन्ट्रिब्युसन टु पिएफ, हामीलाई यहाँ पिएफ दिएको छैन नि, त्यही भएर जिरो गरेको ल यहाँ। त्यसै गरी हाम्रो यो पिसिसी र आरडीमा जति घटाइन्छ नि यहाँ हो त्यो चाहिँ यहाँ ल्याएर एड गर्ने, बल्ल त्यसको 5% गर्ने ल। यसो गर्दा कति आयो भन्दा 49,700 रुपियाँ आयो। फेरि म्याक्सिमम रूपमा हामीले त्यो लिमिट भनेको कति हो त डोनेसनको भन्दा 30,000 रुपियाँ हो नि त, हो 30,000 सरी 3 लाख रुपियाँ हो नि त, 3 लाख रुपियाँ हामीले राख्न पाइयो। अब फेरि यो तिनवटा मध्ये जुन सानो हो त्यही हो नि त हामीले घटाउन पाइने भनेको। कुन सानो रहेछ भन्दा 49,700 रुपियाँ रहेछ, 49,700 रुपियाँ हामीले घट्न पाइयो। फेरि यसपछि हामीले घट्न पाइने भनेको एलआइपी हामीलाई यहाँ देखा नि त क्वेसनमा कति भन्दा 20,000 रुपियाँ दिएको रहेछ। एक्चुअल हाम्रो क्वेसन दिएको 20,000 रुपियाँ। त्यसै गरी एलआइपीको म्याक्सिमम लिमिट भनेको चाहिँ हाम्रो 40,000 रुपियाँ हो। यो दुईवटा मध्ये जुन सानो हुन्छ त्यही घटाउने हो। फेरि कति भयो त भन्दा 20,000 रुपियाँ सानो हो नि त, त्यही भएर 20,000 रुपियाँ घटाइयो। यसपछि फेरि हाम्रो घटाउनु भनेको HIP, private building insurance premium, त्यसै गरी foreign income, remote area, pension income, disable person हुन्छ नि, हो यो घट्नु पाइन्छ। तर हाम्रो क्वेसनमा कुनै पनि यो इन्फर्मेसन दिएको छैन भनेपछि यसै यही दुईवटा घटाएर नै हाम्रो ट्याक्सेबल इन्कम आउने भयो। कति आयो त ट्याक्सेबल इन्कम भन्दा 8,94,300 रुपियाँ आयो। फेरि अब हामीले ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दाखेरि यो यत्तिकै बिजनेस मात्र भनेको भने चाहिँ हाम्रो जहिले पनि सोल प्रोपराइटरवाला भन्ने एउटा मान्छेले, एउटा व्यक्तिले सञ्चालन गरेको बिजनेस हो भनेर बुझिन्छ कि त्यसको चाहिँ यसरी जान्छ ल ट्याक्स रेट। यदि हामीलाई कम्पनी बिजनेस मात्र भन्यो भने चाहिँ अर्को हुन्छ। हामीलाई नर्मल्ली चाहिँ हामीलाई त्यो हुन्छ नि कम्पनीसँग रिलेटेड क्वेसनहरू चाहिँ इक्जाममा सोध्दैन कि, सोध्ने भनेको यही बिजनेस जुन सोल प्रोपराइटर हुन्छ नि, एकल व्यक्तिले जुन सञ्चालन गरेको हुन्छ नि बिजनेस, त्योवाला मात्र सोध्छ। त्यही भएर हामी यसरी जान्छौँ ल ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दा। अब सुरुको 5 लाखमा त हाम्रो इन्भेस्टमेन्ट प्रोफेसन बिजनेसकोमा त हामीले यो छ नि सोल्युसन गर्दाखेरि त हामीलाई यो 5 लाखसम्मकोमा त निल छ, ट्याक्स फ्री छ के, यसमा चाहिँ त्यो सुविधा प्रदान गरेको छ। भनेपछि सुरुको 5 लाखमा हामीले ट्याक्स तिर्नु परेन। फेरि हाम्रो टोटल यहाँ ट्याक्सेबल इन्कम कति छ भन्दा 8,94,300 रुपियाँ छ नि त। अब हाम्रो 5 लाख गइसक्यो भनेपछि अझै 3,94,300 रुपियाँ बाँकी रह्यो। अब फेरि हाम्रो नेक्स्ट लिमिट भनेको 2 लाख रुपियाँ, 2 लाखको कति लाग्छ त 10% लाग्छ। 10% गर्दा कति आयो 20,000 रुपियाँ आयो। त्यसै गरी फेरि नेक्स्ट लिमिट भनेको त हाम्रो 3 लाख रुपियाँ हो नि, तर अब हामीसँग कति बाँकी रहेको छ जम्मा भन्दा 1,94,300 रुपियाँ बाँकी रहेको छ। भनेपछि यसैको 20% गर्ने, त्यसपछि राख्ने ल। कति आयो त भन्दा 38,860 रुपियाँ आयो। अब कति आयो टोटल ट्याक्स ल्याबिलिटी भन्दा 58,860। अब फेरि यसपछि हामीले घट्न पाइने भनेको के भन्दा टिडिएस, त्यसै गरी मेडिकल एक्सपेन्सेस, अनि पछि फरेन ट्याक्स क्रेडिट हुन्छ नि, हो त्यो घट्न पाइन्छ। हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि टिडिएस छ नि त। यसरी क्वेसनमा कुनै पनि इन्फर्मेसनहरू आफ्टर टिडिएस अथवा नेट भनेर दियो भने चाहिँ हाम्रो एडभान्स ट्याक्स बुझाइसकेको छ भनेर बुझ्नुपर्ने हुन्छ के। हाम्रो रोयल्टीमा त्यही भनेको नि त, नेट भनेपछि हामी जहिले पनि टिडिएस के गर्ने भन्दा जुन यहाँ ग्रसअप गरेर आएको अमाउन्ट हुन्छ नि, यो ग्रसअप गरेर आएको अमाउन्ट माइनस हाम्रो यहाँ आफ्टर टिडिएस भनेर कति दिएको हुन्छ त यहाँ क्वेसनमा, हो त्यो अमाउन्ट गर्ने भने ठ्याक्क हाम्रो जुन एडभान्स ट्याक्स हुन्छ नि त्यही आउँछ ल। हाम्रो रोयल्टीको त्यो ग्रसअप गर्दा कति आएको थियो 2 लाख आएको थियो। क्वेसनमा नेट आफ्टर टिडिएस अथवा नेट भनेर कति देख्यो भन्दा 1,70,000 रुपियाँ देख्यो नि त। हो यो घटाइयो भनेपछि हाम्रो एडभान्स ट्याक्स कति बुझाएको रहेछ भन्दा 30,000 रुपियाँ बुझाएको रहेछ। यो घटाउनु पाइयो। त्यसै गरी हाम्रो मेडिकल एक्सपेन्सेस अर्को घट्नु पाइने भनेको त्यसको हामीलाई कुनै पनि इन्फर्मेसन दिएको छैन। त्यसै गरी फरेन ट्याक्स हो त्यो पनि हामीलाई दिएको छैन भनेपछि यति नै पाइयो ल। अब हाम्रो total tax payable to government कति आउने रहेछ भन्दाखेरि 28,860 रुपियाँ आउने रहेछ।
यति नै रहेछ हाम्रो। कतिको इन्कम गर्दाखेरि 8,94,300 रुपियाँको इन्कम गर्दाखेरि टोटल हामीले ट्याक्स तिर्नुपर्ने कति रहेछ भन्दा 28,860 रुपियाँ रहेछ। अब फेरि जहिले पनि क्वेसन कम्प्लिटली पुरा गर्नको लागि हामीले जहिले पनि वर्किङ नोट लेखेको हुनुपर्छ। जस्तै कि हाम्रो कुन कुन एक्सपेन्सेसहरू गएन, कुन कुन इन्कमहरू आएन भनिन्छ नि, त्यो चाहिँ हामीले लेख्नुपर्ने हुन्छ ल। हाम्रो कुन इन्कम आएन भन्दा डिभिडेन्ड इन्कम आएन नि, dividend income is final withholding income भनेर ठ्याक्क वर्किङ नोट लेख्ने। त्यसै गरी हाम्रो के आएन, इन्कम ट्याक्स रिफन्ड आएन नि त, income tax refund is not allowable for income भने नि भयो। त्यसै गरी यो इन्कममा समावेश हुँदैन भनेर यत्तिकै नोट लेख्न यत्तिकै इङ्ग्लिसमा गाह्रो भयो भने चाहिँ नेपालीमा लेख्दा पनि हुन्छ ल, नम्बर काटिन्छ कि भन्ने हुँदैन, आउँछ ल मार्क्सहरू। त्यसै गरी हाम्रो अर्को एक्सपेन्सेस भनेको के घट्न पाइएन भन्दाखेरि अर्को जर्नल रिजर्भ, यो पनि घट्न पाइएन। जर्नल रिजर्भ हुन्छ नि, यसलाई के भने journal reserve is not allowable for deduction भनेर लेख्ने। त्यसै गरी अरू के छ भन्दाखेरि अरू त छैन, अब यति नै रहेछ हाम्रो। के रहेछ, जर्नल रिजर्भ मात्र रहेछ ल, यसमा घटाउन नपाएको भन्ने। यसरी नोटहरू लेख्नुपर्ने हुन्छ ल जहिले पनि हामीले कुन कुन इन्कमहरू गएन भने किन गएन, त्यसै गरी एक्सपेन्सेसहरू घट्नु पाइएन भने किन घटाउन पाइएन भनेर वर्किङ नोटहरू लेख्नुपर्ने हुन्छ। त्यसो गरेपछि बल्ल फुलमा फुल मार्क्स आउँछ ल। आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा भने हामीहरूले फेरि यसै बिजनेससँग रिलेटेड 2077 अथवा योभन्दा जुन छ नि 76, 75मा सोधिएका क्वेसनहरूको सोलुसन गर्नेछौँ ल।